झरीको रातमा रुझेर आउनु।
हेलो, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। र आज चाहिँ म रेडी भएर भ्लग स्टार्ट गरेको छु। आज चाहिँ स्तुति र म चाहिँ जाँदैछौँ हामी काठमाडौँ। अनि हामी चाहिँ अहिले 1 बजीको विराटनगरबाट फ्लाइट छ। अनि हाम्रो यहाँ ब्यागहरू सबै रेडी छ। जाडोले गर्दा होइन, केही लुगा नहाल्दा पनि दुईवटा तिनवटा ब्याग भयो। जाडोको लुगा हाल्नै पऱ्यो एक दुईवटा, अनि घर बस्ने हाल्नै पऱ्यो। गर्दाखेरि चाहिँ धेरै लुगै हाल्न पाएन क्या, अलिअलि लुगा हाल्दा पनि ब्याग फुल भइहाल्यो। त्यो भएर यहाँ हामीलाई अलिकति गाह्रो परिरहेछ। अब ठिकै छ, जति हुन्छ त्यसमै गुजारा चलाउनु पर्ने छ। अनि अब चाहिँ हामी जान्छौँ, अनि हजुरहरूलाई उतै भेट्छौँ। बुढालाई छोडेर बुवा भइसकिन्छ उताभित्र, हामी आमा छोरी मात्रै ल चिल मार्न जाँदैछौँ। कस्तो भिड छ आज एयरपोर्ट। 8:30देखिको प्लेनहरू उडेको छैन अरे आज बिहानदेखिको। यति भिड, यति भिड एयरपोर्ट, बल्ल बल्ल लाइन लागेर छिर्नु पर्यो हामीले। हामी चाहिँ अब एकछिन वेटिङमा बसिरहेछौँ। स्तुतिको चाहिँ धेरै पछिको प्लेन चढ्यो है, कति पछिको त धेरै पहिला चढेको थियो, अनि आज धेरै पछि, कामै परेको थिएन आज, आज मिल्यो संजोग। कति वर्षै भइसक्यो होला स्तुति त्यतिखेर, तर मै गएको थिएँ है। अहिले चाहिँ अब आज चाहिँ एकदम डिले छ जस्तो छ, बिहानदेखिको उडेको छैन अरे। अब हेरौँ कति बेर पर्खिनु पर्ने हो एयरपोर्टमा। एयरपोर्टमा पर्खिँदा पर्खिँदा कति घन्टा पर्खिसक्यो हामी? 2-3 घन्टा भइसक्यो। भोक लागेर अनि लेज र निम्बु पानी किनेर खाएको। निम्बुज।
मामुलाई मेरो आज एकदम भोक लाग्यो।
पेट कुइ कुइ भइसक्यो। माम पनि नरुची थोरै खाएर आएको। आज एकदम डिले भइरहेछ कि सबै। 1 बजे, 12 बजे आएको भने 1, 2, 3 बजी, 3 घन्टा भइसक्यो पर्ख्यो। सबजना भिड छ एकदम। यस्तो भयो हालत। 3 घन्टा घरदेखि हिँड्दा ओर्दा गर्ने हो भने 5 घन्टा भइसक्यो। गाडीमा गएको भए अब 3 घन्टा पुगिन्थ्यो। अबको 3 घन्टा टोटल टाइम 8-10 घन्टामा। यस्तो छ। फाइनली आयो है हाम्रो प्लेन, बल्ल बल्ल बल्ल। ल जाउँ। फाइनली प्लेन आयो है। आमामामामा, यत्रो टाइम पछि। अब एउटा ल आयो। साँझ पर्न आँट्दा बल्ल हामी आइपुग्यौँ काठमाडौँ। हामी चाहिँ बानेश्वर जाने अब मिना दिदीकोमा।
यस, म आएको चाहिँ थाहा छैन।
अनि म मात्रै आउँछु भनेको थिएँ। अनि हिमानी छ यसको जोडी त्यहाँ, मिना दिदीको छोरी। अनि उसलाई चाहिँ थाहा छैन, हामीले यस्तो त्यहाँ आएको चाहिँ सरप्राइज दिन लागेको। अब कतिको सरप्राइज हुन्छ चाहिँ थाहा छैन। म मात्रै आउँदैछु भनेको थिएँ मैले। साँझै पर्न लाग्यो। इन्टरनेसनल।
छैनन् क्या हो, चाबी लागोस्। हामी आफै सरप्राइज भयौँ जस्तो। ला पक्रिँदै फोन गरौँ। म चाहिँ यहाँ दिदीकोमा आइसकेको छु। दिदी चाहिँ मेरो फुपू हो, मेरो बुवाको चाहिँ बहिनी। अनि मिना दिदीकोमा म पहिला पहिला पनि आएको, आउँदा हजुरहरूलाई देखाएको जस्तो लाग्छ। अनि दिदीकोमा आइपुगेँ होइन, चाबी लगाएको रहेछ। अनि फोन गरेँ, दिदी र नानी चाहिँ बाहिरतिर निस्केको रहेछन्। अनि चाबी छ त्यहाँ, खोलेर बस्दै गर्नु भने, अनि चाबी खोलेर बसेको, कोही रहेनछ घरमा। अनि स्तुति चाहिँ यहाँभित्र कोठामा लुक्ने अरे। स्तुतिले चाहिँ सरप्राइज दिएको हो क्या हिमानीलाई। अनि आएपछि यसो अलिकति ढोका ढल्काउँछु ल। अनि टक्क आएपछि अनि म चाहिँ एक्लै आएको भन्छु क्या। ए एउटा मात्रै ब्याग दुइटै यहाँ राखेको,
एउटा मात्रै राख्नु।
छोटो छोटो देओस्। अनि म चाहिँ झोलासोला राखेर अहिले आउँदैन न, एकछिन ढ्याक ढ्याक गरेपछि लुक्न जान्दैन, बाथरुम गइहाल, कहाँ सु रोकेर बसिरहनु त, गरिहाल्न नि एकछिन त बाथरुममा थाहा पनि त हुँदैन नि, गइहाल्न। हुँदै होला बत्ती। ल हाया बल्ल आइपुग्यो काठमाडौँ फाइनली। अनि म चाहिँ काठमाडौँ आएपछि कहाँ जाने कहाँ जाने हुन्छ नि त, सबैजना मेरो आएको र होइन होला, यति छिटो आउँदैनन्। मेरो फुपू, मेरो मामलीपट्टिको, मेरो सानीमाहरू, मेरो मामा माइजू, मेरो अङ्कल काकाहरू, मेरो पट्टिको सबै, अनि बुढाको पट्टिको पनि अब दादाहरू, दादा अनि अन्त फुपू दिजूहरू सबैजना नै यतै हो नि त। त्यही भएर कहाँ जाने कहाँ जाने हुन्छ, जहिले यहाँ आऊ यता र उता भनेर तानातान हुन्छ। अनि यहाँ दिदीकोमा जहिले रिसाउने के, म आउँदा टाइमै दिन्न, एकछिन त आउने भन्ने। अनि यसपालि चाहिँ मैले फोन गरेँ, ल म आउँदैछु है, एकदम बस्ने गरी भनेर भनिदिएको छु। अनि अब हिमानी पनि स्तुतिलाई देखेर एकदमै मक्ख पर्छ, त्यही भएर स्तुतिले चाहिँ नभन्नु है म आएको भनेको थियो। अनि हामी फाइनली अब यहाँ आइसकेको छौँ।
अनि एउटा यो पल्लो कुनामा यो एउटा भएको के हो यो?
त्यो पनि हो त।
फुट्टै राखेको। बोनलेसै हो,
चिकन अचार हो। यहाँ चिकन अचार सोध्दैछन् है मलाई चाहिँ। यो म क्यामेरा रेडी पारेको छु, आइहाल्छन् कि भनेर खिच्न।
बोनलेसै हो यो। त्यो पनि बेचिदिउँ त,
बोनलेसै हो नि, हेर्छु न थाहा भइहाल्छ नि। बोनवाला दुइटा त थियो।
डिल गरिदिन्थ्यो।
ल भइहाल्यो त नि, गरिसो नि त डिल। खै हो कि भनेको गडाङ गुडुङ सुने हो कि होइन, तल बस्ने हो कि? आउनुभएको जस्तो लाग्यो। हो हेर कहाँ गएको आमा छोरी?
खोल्न सक्यो।
नमस्ते। के हो? यसले सरप्राइज दिन्छ भनेर नभन भनेर मलाई।
बिराजु अघि सोधेको सोधै।
आया
मलाई लागेको थिएन, म त सिधै आएँ कि म त भिडियो खिचेर
शङ्का गरिदिए, शङ्का गरिदिस्।
थिएन हौ, थाहै थिएन।
थाहै थिएन।
यसले हिजोदेखि मलाई नभन्छु है नभन्छु भनेर।
ल नजरामा देख्यो अच्छा से। नजरामा देख्यो अच्छा से।
सेम। आयो
यस्तै हुन्छ, म भिडियो पठाउँछु।
मेरो यस्तै हुन्छ त्यही भएर
यो आजकलको जेनजीहरू त्यस्तै हो, कोठा मिलाउनु भनेपछि यो जेनजीहरू त उडाउनु मात्रै हो।
मलाई केही लागेन। उतै भयो नि त निशा।
सरप्राइज खिचिदिएको है। Hello, good morning from Kathmandu. अहिले चाहिँ हामी बिहान बिहान म भ्लग स्टार्ट भन्दा नि हिजोकै भ्लग चाहिँ हिजो चाहिँ अब यहाँ आएपछि चाहिँ म चाहिँ उता पशुपति जानु पऱ्यो फेरि राति। किन भन्दाखेरि चाहिँ हाम्रो चाहिँ फुपाजु सुजाता दिजूको बुवा चाहिँ बितिसेछ। अनि ठ्याक्क म पनि यहाँ आएको टाइममा अनि पशुपतिमा चाहिँ अब त्यो अन्तिम संस्कारको लागि लगेको छ भनेपछि अब सबैजना भेला भइसकेको रहेछ। अनि मलाई पनि जान मन लाग्यो। त्यसपछि यहाँ आएपछि यहाँ दिदीको भतिज छ बाबु, उसलाई लिएर गएँ म चाहिँ। अनि पशुपति गएर फर्किँदा राति भइसक्यो थियो। आएर नुहाइधुवाइ यताउति गर्दा गर्दा अनि राति भइसकेपछि चाहिँ थकित भयो। अनि स्तुतिहरू चाहिँ फेरि यहाँ आएपछि हामी आउने बित्तिकै ऊ हिमानी र ऊ चाहिँ कता स्ट्रिट फुड खान निक्लिहालेँ होइन। अनि त्यस पछाडि म पनि हिजो राति यतिकै भयो, आएर गफसप गऱ्यौँ। अनि हिजो क्यामेरा खासै बेलुका उठाइएन। अनि अहिले चाहिँ अब बिहान बिहान आज चाहिँ खासमा चाहिँ हामी काठमाडौँ चाहिँ किन आएको भन्दाखेरि चाहिँ मेन कुरा भनेको चाहिँ स्तुतिको यो अब स्तुतिको अस्ति रिजल्ट आयो नि त। अनि ट्रान्सक्रिप्ट बनाएर चाहिँ अनि यो अब उसको चाहिँ लाइसेन्सको फर्म भर्नुपर्ने थियो। अनि त्यो ट्रान्सक्रिप्टको लागि पनि आउनै पर्ने रहेछ, किनभने सिग्नेचर चाहिन्छ भन्ने कुरा भयो। अनि त्यही भएर चाहिँ स्तुति र म आएको। अब उसको काम हेरौँ, एक दुई दिन कति दिन लाग्छ थाहा छैन। अनि पहिला त्यो काम सकौँ, अनि अरू अरू पनि अब कामहरू छ गरौँ भनेर चाहिँ हामी आएको हो। अनि अब चाहिँ नानीहरू चाहिँ सुतिरहेछ, उनीहरूलाई राति एकदम लेट नाइट सुत्यो अरे। अनि त्यस पछाडि अहिले उठेपछि चाहिँ अब हामी जान्छौँ होला त्यहाँ भक्तपुरमा होला सिटिबिटीको सानो ठिमीतिर कता छ, अनि त्यहाँ गएर त्यहाँको काम गर्नुपर्ने छ। अनि त्यही हो, अब काठमाडौँको भ्लगहरू हामी नेक्स्ट भ्लगहरूमा ल्याउने नै छौँ। आजको भ्लग चाहिँ यहीँ नै इन्ड गर्छु। अब अहिले त भर्खर भर्खर उठेकै, उठ्ने बित्तिकै नै भइरहेछ होइन। अनि अब के कस्तो भ्लग आउँछ अगाडि हेर्दै जानु होला। आजलाई चाहिँ यति नै, फेरि अर्को भ्लगमा भेटौँला। बाई।